2058 सालतिरको कुरा होला। रेडियोमा आरजे थिएँ। त्यो बेला आरजेको डिमान्ड अचम्मको थियो। कार्यक्रम प्रस्तोता भन्छन् सायद। सुन्ने श्रोताहरूको सङ्ख्या पनि धेरै थियो। एफएम सुन्ने एउटा समय थियो त्यो। बागबजारमा आरजे ट्रेनिङ सेन्टर खुलेको थियो। विभिन्न अरू एफएम स्टेसनका साथीहरूसँगै म पनि बिहान 7 बजेदेखि 9 बजेसम्म क्लासहरू लिनको लागि जान्थेँ। भर्खरै एसएलसी सकेर आउनुभएका, प्लस टूमा पढ्दै गर्नुभएका साथीहरू आउनुहुन्थ्यो ट्रेनिङ लिनको लागि। हुन त त्यो बेला म पनि भर्खर ब्याचलर फर्स्ट इयर नै सुरु गर्दै थिएँ पशुपति क्याम्पसमा। म अलिक मिजासिलो टाइपको मान्छे, आफ्ना साथीहरूसँग चाँडै घुलमिल हुन सक्थेँ। पढाउने तरिका पनि मेरो बेग्लै थियो। शुक्रबारको दिन म अन्ताक्षरी खेलाउँथेँ अनि उनीहरूको जिन्दगीमा के के समस्या छ सेयर गर भन्थेँ। मलाई लाग्थ्यो अलिक स्ट्रिक्ट भएर पढाउनुभन्दा घुलमिल भएर पढाउँदा विद्यार्थीले चाँडै बुझ्छन् भन्ने लाग्थ्यो मलाई। धेरैले चाहिँ आफ्नो लभ लाइफकै समस्याहरू सुनाउँथे। सर हेर्नु न, एउटा केटा मनपर्छ तर भाउ नै दिँदैन। अर्कोले चाहिँ फेरि सर हेर्नु न, मन परे जस्तो लाग्छ तर के हो के हो। अनि म चाहिँ त्यस विषयमा आफ्नो बुद्धिले भ्याएसम्म उनीहरूलाई आफ्नो आइडियाजहरू दिन्थेँ। आरजे ट्रेनिङ क्लासमा एक हिसाबले म लभ गुरु नै भएको थिएँ। जिन्दगीको रफ्तार एक किसिमले राम्रैसँग चलिरहेको थियो। बुवाआमा पूर्वमै बस्नुहुन्थ्यो, म काठमाडौँ डेरामा बस्थेँ बहिनीसँग। घरबाट चामलहरू आउँदा बेला बेलामा बुवाको चिठीहरू आउने गर्दथ्यो, गर्नु राम्रो गर्नु भनेर। असारको महिना सुरु भएको थियो। आरजे ट्रेनिङको अर्को ब्याचको धमाधम भर्ना सुरु भएको थियो। त्यतिखेर म उत्साहित नै थिएँ। बिहानको क्लास थियो। बजारमा सेलरोटी र तातो चियासहित बिहानको सुरु भयो। क्लासमा गएँ। 10 जना बसेका थिए। लास्ट बेन्चमा बसेका दुई केटीहरूमध्ये एउटीले चाहिँ सुरु नैदेखि मलाई हेरिरहेकी थिइन्। मैले पनि ब्ल्याकबोर्डमा हेरेको होला भन्ने सोचेँ। अह होइन, बा मेरो प्यान्टको चेन पो खुल्ला छ कि भनेर हेरेँ। आ त्यो पनि छैन। मलाई भने अप्ठ्यारो लागिसकेको थियो। उनले खोइ किन हो मेरो अनुहार रातो भएको देखेर होला मलाई हेरेर मुसुक्क हाँसिदिन्। यो सिलसिला 3-4 दिनसम्म चलिरह्यो। इन्ट्रोडक्सन भने पहिलो दिनै भएको थियो। सो उसको नाम त याद नै थियो मलाई, स्वच्छन्द, र अनि उनको साथीको नाम रन्जु। मलाई जाने जाने दुईजना मिलेर ऱ्याग गरेको हो कि जस्तो पनि लाग्थ्यो। ट्रेनिङ क्लासमा आरजेहरूको डुएट प्रोग्राम चलाउने प्र्याक्टिस पनि गरिन्थ्यो। मैले आफैले सबैको पार्टनरहरू चुज गरिदिन्थेँ। स्वच्छन्दले सिधै सर चाहिँ मेरो पार्टनर है भनिन्। अचम्मकै साहस थियो उनको। मैले पनि नाइ कसरी भन्नु सबैको सामु एउटा सर भएर हुन्छ भने प्र्याक्टिस पनि गरियो। क्लास सकेर त्यो बिल्डिङ मुनि बसेर कामना म्यागजिन हेर्दै थिएँ चिया पिउँदै। सुई सुई पछाडिबाट आवाज आयो, जुत्ताको तुना त खुस्केछ नि। स्वच्छन्द र रन्जु मेरो नजिक आए। मेरो कन्भर्स जुत्ताको साँच्चै नै तुना खुस्केको रहेछ। कन्भर्सको खुबै फ्यासन थियो त्यो बेला। मेरो छेउमा आएर बसिन् स्वच्छन्द, अनि रन्जु भने अगाडिको मुढामा गएर बसिन्। मलाई कस्तो अप्ठ्यारो भयो भने दुईतिरैबाट आक्रामक तरिकाले झ्याप्प आएर बसी त हाले केटीहरू। स्वच्छन्दले सोधिन्, सर कहाँ बस्नुहुन्छ? मैले भने म बानेश्वर बस्छु। अनि म चुपो लागेँ, केही बोलिनँ, केही पनि सोधिनँ। उनले भनिन्, म बालाजु बस्छु। मैले हँ भने। थपिन्, तपाईँले सोध्नु भएन त्यही भएर म आफै भन्थेँ। रन्जु भने खित्का छोडेर हाँसिन्। स्वच्छन्द एकदमै फ्र्याङ्क थिइन्। भनिन्, सर चियाले मात्रै अघाउनुहुन्छ र हामीसँग मोमो खान जाने हो? मैले अलिक हतार छ भने। उनले थप्दै भनिन्, भोलि है त पक्का। घर गएँ म। त्यसपछि बानेश्वरको 0 पोइन्ट साइबरमा नेट चलाउन जान्थेँ म। बेलुकाको त्यो बानेश्वरको भिडको महसुस नै अलग्गै हुन्थ्यो। मनमा भने फेरि अचम्मको छटपटी पनि भइरहेको थियो मलाई। सोच्न बाध्य भएको थिएँ, मन पराउँछिन् कि क्या स्वच्छन्दले भन्ने खालको ख्याल पनि आएको थियो। स्मार्ट छिन्, भोलाइले छिन् र राम्रै पनि छिन्। कतै मलाई पनि त मन परेको छ होइन उनी भन्ने मेरो मनमा हुन थालेको थियो। एकपल्ट आरजे ट्रेनिङ क्लासमा फेरि भेट भयो। रन्जु आएको थिएनन् त्यो दिन, स्वच्छन्द एक्लै थिइन्। क्लास सकियो। क्लास सकेर म मिटिङमा बिजी भएँ अनि स्वच्छन्द गइन्। 40 मिनटको मिटिङ सकेर म घरतिर लाग्नको लागि भवनको मुनितिर गएँ। स्वच्छन्द भने त्यहाँ कुरेर बसेकी रहेछिन्। देखेर जुरुक्क उठिन्। भोक लागेर कस्तो गाह्रो भइसक्यो, कति बेर लगाउनु भएको हजुरले? म भने छक्क परेँ। अब के भन्ने? ठ्याक्क सम्झिएँ उनले हिजो भनेको मोमोवाला कुरा। मेरो हात तान्दै ल हिँड्नु, एकदम मिठो मोमो पाउने ठाउँ लान्छु भन्दै मैले पनि बिस्तारै थाहा नपाए जस्तो गरेर उनले तानेको हातबाट मेरो हात छुटाएँ। घण्टाघर नजिकैको रुपटप क्याफेमा गइयो। राम्रै ठाउँ थियो। म त्यति बाहिर खान जान्न थिएँ पनि पुतली सडकको केम्ची रेस्टुरेन्टमा फ्राई राइस खान मात्र जान्थेँ। सस्तो अनि मिठो पाउँथ्यो। त्यसमाथि फ्राई राइस मेरो फेभरेट थियो।
उनले मोमो, चाउमिन, कफी मगाइन्। मैले पनि पिएँ। के भन्ने के गर्ने भनेर मेरो आँट नै सुकिसकेको थियो। एकछिनपछि मोमो आयो अनि चाउमिन पनि। मैले मोमो लिएर मुखमा हालेँ। आफ्नो ब्यागबाट एउटा कार्ड निकालिन् अनि मलाई दिँदै सिधै I love you भनिन्। अब म भने त्यो तातो मोमो निकालौँ कि के गरौँ भयो। अक्क न बक्क भएँ। तातो मोमो स्वात्तै निल्दिएँ, आन्द्रा नै पोल्ने गरी। उनले I love you त भनिहालिन्। अब जवाफमा मैले पनि त केही भन्नु पर्यो। मन त मलाई पनि पर्न थालेको थियो। यति चाँडै मुखै अगाडि I love you सपनामा पनि सोचेको थिइनँ। उनले दिएको कार्ड लिएँ। एक किसिमले खुसी पनि लागेको थियो मलाई। अहिलेसम्म म भने एक शब्द पनि बोलेको थिइनँ। उनी अति खुसी नै थिइन्। उनले मुख बनाउँदै रिप्लाई भने जस्तो गरिरहेका थिइन्। मैले जवाफ दिएँ, मेरो पनि त्यही। उनले भनिन्, के त मेरो पनि त्यही भने? मैले भने केही भनिनँ। पर रिप्लाई नआउन्जेल त म क्लास पनि आउँदिनँ भनेर जिद्दी गर्न थालिन्। न त त्यसका चाँडै भनेर मैले पनि I love you two ठोकिदिएँ। टुक्क उठेर गर्लाम्बै अँगालो हालिन् उनले मलाई। रेस्टुरेन्टमा बसेर खाइरहेका अरूका छेउछाउकाले ताली पनि बजाए। एउटा फिल्मको सिनभन्दा कमी थिएन त्यो बेला। नयाँ दिन, नयाँ माया, नयाँ संसार भएको जस्तो भएको थियो। दिनहरू पनि गजबले कट्न थालेका थिए। क्लासपछि स्वच्छन्द र म कहिले स्वयम्भू, कहिले बौद्ध, कहिले कहाँ पुगिन्थ्यो। जिन्दगीले भने एउटा अचम्मको आयाम लिएको थियो। तर भन्छन् नि, कति खुसीहरू धेरै लामो हुँदैन भनेर। त्यस्तै ममा पनि लागू हुन सुरु भयो। बिन्दास पाराकी स्वच्छन्द शङ्कालु हुन थालिन्। शङ्कालु त ठिकै थियो, तर एकदम कन्ट्रोल गर्न थालिन्। यहाँ नजाऊ, यसो नगर, यसलाई नभेट, तपाईँको त्यो साथी मन पर्दैन, यो साथी मन पर्दैन, योसँग नभेट्नु, उसँग नभेट्नु, यी सबै सुरु हुन थाल्यो। उनले गरेर मेरो बेस्ट फ्रेन्डहरूसँग मैले बोल्नै छोडिदिएँ। उनी त्यस्तै खालको छिन् भनेर एक रत्ती पनि छाँटकाट देखाइनन्। यी पनि माया हो, गहिरो माया बसेपछि यो कुराहरू सब म ठिक पार्दै जान्छु। आखिर यिनी नै त मेरो लाइफ हुने भन्ने हुँदो रहेछ। हुनु पनि त्यस्तै नै पर्छ। केही गलत छ आफ्नो मान्छेमा भने त्यसबाट त्यसलाई सुधार्नेतर्फ लाग्नुपर्छ। मैले पनि त्यस्तै कोसिस गरेँ, तर उनको रिस भने यस्तो थियो, यस्तो थियो। मैले उनको रिसले गर्दा कतिपटक बाटोको भित्ताहरूमा आफ्नो पन्जा बजारेँ, उसलाई सम्झाउन नसकेर अति भएर। पुरानो बानेश्वरमा खोइ के सानो न्युमा झगडा परेको थियो। उनले मलाई बिच बाटोमा थप्पड नै हानेको थिइन्। मैले केही रियाक्ट नै गर्न सकिनँ। गर्लफ्रेन्ड हो भन्दै सरी भन्दै उनकै पछि लागेँ। यसलाई त म कन्ट्रोल गर्न सक्छु भन्ने पनि भयो मलाई, किनभने त्यति गहिरो माया पनि बसिसकेको थियो। अब जिन्दगी उनीसँगै बित्छ भनेर मैले आफ्नो डेरामै लिएर गएँ उनलाई। त्यसबेला आमा बुवा पनि आउनुभएको थियो काठमाडौँ। मैले सोचेँ फ्यामिलीसँग चिनाउँदा उनलाई सेक्योर महसुस पनि हुन्छ। लिएरै गएँ। बुवालाई नमस्ते गरिन् अनि आमालाई पनि। आमाकै अगाडि गएर बसिन्। आमाले निहालेर हेर्नुभयो उनलाई। हेरिसकेपछि त्यति साह्रै खुसी देखिनँ मैले आमाको मुहारमा। त्यो बेला केही भन्नु भएन। उनी पनि अलिकति नर्भस नै थिइन्। संसार उनीसँगै बिताउने सोच भएकाले मेरो खुसीको सीमा नै थिएन। उनी मेरो बहिनीसँग गफ गर्न लागिन्। आमाले मलाई अर्को कोठामा बोलाउनु भयो। कस्तो लाग्यो आमा बुहारी भनेर मनभरिका खुसीहरू प्रस्फुटन गर्दै सोधेँ आमालाई, किनभने मेरो खुसीको सीमा थिएन। आमाको पहिलो वाक्य थियो, तेरो घरबार हुँदैन यो केटीसँग, यो एकदम रिसा केटी छे, निधार देखिस् भन्नुभयो। खोइ आमाले के देख्नुभयो, म अचम्ममा परेँ। कसरी चाहिँ थाहा पाउनुभयो एकैपटक हेरेर उनी रिसा छिन् भन्ने। पल्लो कोठामा स्वच्छन्द बसेकी हुनाले मैले आमालाई बेलुका आएर सम्झाउँछु भनेर स्वच्छन्दलाई उनको घरतिर पुर्याउन गएँ। बाटोमा उनले सोधिन् पनि, के कुरा भयो आमा छोराको? मैले चुप्पो लागेर बस्दा उनले नराम्रो मान्छे भन्ने सोचेर एकदम राम्रो लाग्यो रे आमालाई भनेर झुट नै बोलिदिएँ। अनि बेलुका घर आएँ। आमाको भने मुख न्याउरो थियो। जिन्दगीको कुरा हो, राम्रोसँग सोचेर मात्र अघि बढ छोरा भन्नुभयो। मैले सोधेँ, किन आमा, के भएर मन परेन तपाईँलाई? अरे घुलमिल आवाज जावात हुन दिनु न आमा, बल्ल तपाईँले चिन्नुहुन्छ, मौका त दिनु भनेर कर पनि गरेँ मैले। आमाले भने मान्नु नै भएन। मेरो आमा त्यस्तो खाले मान्छे हुनुहुन्न थियो, एकदम उदार सोचकै हुनुहुन्थ्यो। तर त्यो एक झलकमा उनले के गरिन् र आमाले के देख्नुभयो, आमाले आफ्नो माइन्ड नै चेन्ज गर्न मान्नु भएन। त्यसको 3-4 दिनसम्म आमा मसँग त्यति बोल्नु पनि भएन, निराश देखिनुहुन्थ्यो। कान्छो छोरो मबाट धेरै आशा पनि गर्नुहुन्थ्यो सानैबाट। त्यसपछिको 5औं दिनमा आमाले अब म पूर्व फर्किन्छु भन्न थाल्नुभयो। भन्नाले हाम्रो घर। त्यस्तो नगर्नु आमा भनेर सम्झाएँ मैले, मान्नु भएन। मलाई पनि कस्तो नराम्रो लाग्यो, कस्तो छोराको मन नै बुझ्न नखोजेको जस्तो फिल भयो।
जाने भए जानु न त, म उसैलाई बिहा गर्छु, कसैको पर्मिसन चाहिएको छैन मलाई। बरु म तपाईँहरूबाट छुटिएर बेग्लै बस्छु भन्दै कराएँ मैले पनि। बहिनी भान्सामा थिए। आमा रुन थाल्नुभयो। मुखबाट निस्किहाल्यो। गलत कुरा निस्कियो भन्ने मलाई थाहा थियो, तर त्यो बेला मेरो पनि रिस बढेको थियो। म त्यहाँबाट निस्किएर हिँडेँ। दिनभर मुड नै अफ भइरह्यो मेरो। सुचन्दालाई भेटेँ। होली आउन 2-3 दिन मात्र बाँकी थियो। जाम आज तपाईँको मुड फ्रेस गर्न ठमेलमा मेरो साथीको क्याफेमा तपाईँको फेभरेट फ्राई राइस खुवाउँछु भनिन्। मैले यसै हस् भने। ठमेल चोकबाट बायाँपट्टिको क्याफेमा गइयो। फ्राई राइस अनि अरू खानेकुरा अर्डर गरिन् उनले। नबोली बसिरहेँ। के भयो, मौन व्रत हो आज तपाईँको? म फेरि केही बोलिनँ। भन्नु न के, यस्तो बोर नगर्नु क्या, गर्नु न। आमासँग झगडा पर्यो भनेर जवाब दिएँ मैले एकैछिनपछि। मेरो विषयलाई लिएर हो? उनले प्रश्न गरिन्। त्यो प्रश्न आउला भनेर सोचेको पनि थिएन। अचानक त्यो प्रश्नको जवाब दिनै सकिनँ। झुट बोलेर कति ओझेलमा राख्नु उसलाई। त्यसो गर्न मेरो उनीप्रतिको प्रेमले दिँदैन थियो। साँचो कुरा भन्यो भने उनको रिस फेरि त्यही हो। ठाउँ नहेरी भाँड भैलो मचाउने उनको बानी। म केही बोलिनँ। मलाई थाहा थियो मेरै बारेमा हो भन्ने। तपाईँको आमाले त्यही दिन हेरेको देखेर मलाई थाहा भइसकेको थियो बुढीलाई म मन परेन भन्ने। आफ्नी आमालाई हेपेर त्यसरी बुढी भनेको देखेर मलाई झनै रिस उठ्यो। अलिक होस गरेर बोल है, आमा हो मेरो, सधैँ कराएँ म। ए उल्टै पो मलाई पो कराउने, मेरो चाहिँ के फल्ट छ भन्नु त? कराउने भए गएर आफ्नै आमालाई कराउनु। ती भन्दै उनी भुतभुताउन थालिन्। मान्छे खासै थिएनन् क्याफेमा, दिउँसै भएकोले। वेटर भाइले परबाट नोटिस गरिरहेको थियो। सुसन्ताको रिस बढ्दै जान थाल्यो। मैले चुप लागेर बस्नु नै उचित ठाने। म पनि त्यहाँ कराउन थालेँ भने त्यहाँ रमिता हुन्छ भन्ने मलाई थाहा भइसकेको थियो। लिएर जानु भनेको थिएँ त्यो घरमा, अनि त्योहरू बुढीले मलाई मन नपराएर के भयो, र त जति गरे नि मेरो पिछा छोड्न सक्दैन। यस्तो शब्द निस्क्यो उसको मुखबाट। मैले विश्वास नै गर्न सकिनँ। मुख च्यातेर फालिदिउँ तिम्रो, के भनिरहेको, सोचेर बोलिरहेछ तिमी पनि रिसाएँ, किनकि मैले पनि एकैछिन आफ्नो रिसलाई कन्ट्रोल गर्न सकिनँ। सोच्छ मायाको उनले अनर्थ लागेको महसुस भएको थियो मलाई, भएर म चुप लाग्नै सकिनँ। च्यात्नु, मेरो मुख च्यात्ने भन्दै उठिन् उनी। वेटर भाइले हाम्रो टेबलमा ल्याउँदै गरेको फ्राई राइस टेबलमा राखेको मात्रै के थियो, उनले पुरै फ्राई राइस मेरो टाउकोभरि खनाइदिइन्। अब के गर्ने? वेटर भाइ अक्क न बक्क पर्यो। म के गरौँ त्यो बेला मैले आफैले आफैलाई सोच्न पनि सकिनँ। हदसम्म गर्लिन् भनेर मैले सोचेको पनि थिइनँ। उनको रिस थाहा थियो मलाई, तर त्यस लेभलमा छ भन्ने कल्पना पनि गरेको थिइनँ। त्यति मात्र कहाँ हो र, उनले त्यसपछि गिलासको पानी मेरो टाउकोमा खनाइदिइन्। भिजेँ अनि उठेँ त्यहाँबाट, केही बोलिनँ। काउन्टरमा गएर बिल तिरेँ, त्यहाँबाट निस्किएँ। शब्द नबोली म सुई सुई ठमेलबाट हिँड्दै दरबारमार्गतिर लागेँ। त्यो गिलासको पानीले मलाई मात्र होइन, मेरो चोखो मायालाई पनि बगाएको थियो। बाटोभरि आमालाई सम्झिएँ, आमाको आँखाबाट खसेका ती आँसु सम्झिएँ। घर पुग्दा बेलुका भएको थियो। आमा त पूर्व गइसक्नु भएछ। त्यही दिन बेलुकाको टिकट काटेर तुरुन्तै मलाई कस्तो हिन्ताबोध भयो भने त्यसको 5 दिनसम्म म सम्पर्क विहीनै रहेँ। आमा ठुलो चोट परेको थियो। तर आमालाई कल गरेँ, उठाउनु भएन। जन्म दिएको छोराले चित्त दुखाउँदा साह्रै मन दुखेको थियो क्यारे आमाको। त्यो दिनबाट कल आउन थाल्यो स्वच्छन्दको। मैले पनि उठाइनँ, मन नै रोएको थियो। फ्राई राइस मेरो टाउकोमा खन्याउँदा मलाई केही जस्तो लागेको थिएन र उनले म उसको पछि लाग्न छोड्दैन भन्ने शब्दले मेरो मन अति नै दुखेको थियो। पछि त उनी लागेकी थिइन् मेरो I love you भनेर प्रस्ताव पनि उनले नै राखेकी थिइन्। मेरा दिनहरू न्यासिरेरै कटेका थिए। बहिनीले एक दिन भने, जस्तो जे भए पनि तपाईँले मम्मीलाई रुवाउनु हुन्न थियो दाजु, आखिर मम्मीले भनेकै त भएछ, रिसको त खाने नै रहेछिन् तपाईँको गर्लफ्रेन्ड, अनि किन झोक्राएको? पब्लिकमा त्यत्रो बेइज्जत गर्दा पनि अझै पुगेको छैन। उनीले राम्ररी नै भने त्यो दिन। हुन पनि रिस जति नै उठे पनि ठाउँ हेरेर त्यसको भडास निकालिन्छ नि होइन र? उसले माया गरेको मान्छेलाई त्यो पनि एउटा रेस्टुरेन्टमा सबैको सामु त्यतिसम्मको ट्रिट गर्नु कहाँसम्मको ठिक थियो र? मेरो मन अति कमलो नै भन्छु म। यति हुँदा पनि अझै माफ गरिदिउँ कि क्या उसलाई भन्ने लाग्थ्यो। तर आफ्नो हातको मुठी हेर्थेँ, आफ्नो रिस कन्ट्रोल गर्न बानेश्वरको भित्ताहरूमा मुर्की हानेको र आफ्नो हातमा बसेका दागहरू मेटाउन औषधिहरूको याद गर्थेँ। फ्राई राइसको बेसारको दाग पनि मेरो सर्टमा अझै नै फ्रेस नै थियो। निराशिएर धेरै दिन म एफएममा प्रोग्राम चलाउन पनि गइनँ। उनको भने फोन आइरह्यो, तर मैले इग्नोर गरिरहेँ। त हुँदैन भनेर आफ्नो कार्यक्रम चलाउन एफएम स्टेसनतिर गएँ। त्यो दिन कार्यक्रम चलाएर म सिधै घर आएँ। अरू दिन हुँदो हो त साथीहरूकोमा जान्थेँ म घर आउनु अगाडि, तर त्यो दिन मन नै लागेन। घर आएँ अनि देखेँ मेरो बहिनी सुक सुक गर्दै रुँदै थिए। के भयो भन्ने सोधेँ, उसका आँसु रोकिएनन्।
मलाई अचम्म लाग्यो के भएछ भनेर। अनि फेरि सोधेँ के भयो? सुचन्दा आएकी रहेछिन् म एफएममा जाँदा। मलाई सोधी खोजी गरेछिन्। मेरो बहिनीले थाहा छैन भन्दा मेरो बहिनीलाई नै नाना थरीको गाली गरेर मुख छोडेर अनि भर्याङबाट धकेलेर अबदेखि तेरो दाइलाई मेरो पछि नलाग भन् बुझिस् भनेर गइछिन्। म त छाँगाबाट खसे झैँ भएँ। मसम्म त सहेँ मैले, मेरो बहिनीलाई पनि त्यस्तो गर्ने? कस्तो देखेर कस्तो सोचेर कुन उत्साहले प्रेम गरेको थिएँ, तर के चाहिँ भयो? सुरुमा कसलाई थाहा हुँदो को मान्छे कस्तो हुन्छ? निधारमा लेखिदिएको भए पनि मान्छे चिन्न सजिलो हुन्थ्यो। मन कुडिएर आयो। चन्दासँग रिस भन्दा पनि मलाई आफैसँग क्रोध जागेर आयो। म दुनियाँलाई पढाउँदै हिँड्ने मान्छे कसरी मान्छे चिन्न भुल गरेँ? अब गर्ने के? उनले जस्तो मुख छोड्ने जताभावी गर्ने मेरो पालन पोषणले पनि दिँदैन थियो। जतिसुकै भए पनि आफूले मुटुमा राखेको मान्छेले आफ्नो बहिनीलाई आएर त्यस्तो गर्दा त उसले पनि होस त गुमाउँछ नै। रिसले अनि उसले दिएका सबै गिफ्टहरू पोको पारेर घरतिर हानिए। कतिपटक सोचे पनि यत्तिकै the end गरिदिन्छु यो च्याप्टरको भनेर, तर मनले नै मानेन। उनको घर नजिक गएँ, घर मुनिको बाटोबाट कराएँ ठुल्ठुलो आवाजले, किनभने मेरो रिस गुम्सिएको थियो, जुन रिसलाई बाहिर निकाल्नु जरुरी थियो। बाहिर आइन्। घर मुनिको बाटोमा उनले दिएका सबै गिफ्टहरू फ्याँकेर फुटाइदिएँ मैले। मन थियो कि उसको घरमाथि गएर उसलाई गाली गरौँ, त्यो गरेर मैले के पाउँथेँ र? उनी त गिरेर गइन् गइन्, त्यही लेभलमा पुगे भने उनी र ममा बिचमा के भिन्नता हुन्थ्यो र? त्यही तलबाट आजबाट नमस्ते, एकपल्ट पाटनको पागलखानामा जचाउन जा बुझिस् भनेर हिँडेँ त्यहाँबाट। उनी आफ्नो छतमाथि बसेर हेरिरहिन्। सायद उनले सोचेकी थिएनन् होला मैले त्यस्तो गर्छु भनेर। एउटा मान्छेले कति हदसम्म सहने, प्रेमको नाममा कसैको रिस मात्र खेपेर बस्ने त जीवनभर? त्यो मलाई स्वीकार्य भएन। प्रेम भनेको त पूजा हो, प्रेम एउटा उत्सव हो, एक अर्कालाई बुझ्ने अनि होइसेमा हस्टे मिलाउने। र मेरो त ठिक उल्टो भएको थियो। अनि बेलुका घर गएँ। सँगै बानेश्वरको एउटा फोन बुथबाट आमालाई कल गरेँ। अचम्मले त्यो दिन फोन उठाउनु भयो आमाले। हेलो भन्नुभयो। आमाको हेलो सुनेर म भक्कानिएर रुन थालेँ। आँसु खसे वरपरि। कहाँ बिसाउँ भएको रहेछ मलाई आफ्नो पीडा। के भो छोरा, किन रोएको भन्नुभयो आमाले। आफ्नो सन्तानको रुवाईबाट पनि चिन्ने कस्तो महान आमा। रोइरहेँ। आमाले सोधिरहनु भएको थियो, मलाई माफ गरिदिनु है आमा, तपाईँलाई रुवाएँ। जिन्दगीमा त्योभन्दा ठुलो गल्ती सायद मैले गरिनँ होला जुन तपाईँलाई रुवाएर गरेँ। तपाईँलाई रुवाएको फल पनि पाएँ आमा। म रुँदै त्यसो भनिरहेँ। म तँसँग कहिले रिसाएको थिएँ र कान्छा? आफ्नो सन्तानसँग कुन बुवा आमा रिसाउँछन् र? मुटुको टुक्रा होस् बाबु तँ मेरो। आमाले त्यसो भनेको सुनेर झनै रोएँ म। यस्ती आमालाई मैले त्यतिखेर के भनेको होला भनेर सम्झी सम्झी आफैलाई थप्पड हान्न मन लागेको थियो मलाई। तर आमाले त्यति भनेपछि मन पनि हलुका भयो। म भने यता आमा रिसाएर मसँग कति दिनदेखि चित्त दुखाएर नबोल्नु भएको भनेर सोचिरहेको थिएँ, तर म त गलत रहेछु। आखिर आमा भनेको त आमा नै हो नि है।